दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका सांसद दयाल बहादुर शाहीसँग संवाद गर्नेछौँ। आजको संवाद वर्तमान सरकारले कसरी काम गरिरहेको छ र सदनको लागि छलफल बैठक त भयो, तत्काल चलाउनुपर्छ भने विपक्षीहरूको चाहिँ नि यो संवादलाई सत्तापक्षले कसरी हेरिरहेको छ र विपक्षी दलहरूले चाहिँ एक ठाउँमा उभिएर चाहिँ नि वर्तमान सरकारलाई कटाक्ष पनि गरिरहेका छन्। यो सरकार बन्नु नै असंवैधानिक बाटोबाट बनेको भनेर चाहिँ नि प्रमुख विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले बोल्दै आइराख्नु भएको छ। र त्यसैगरी जुन खालको प्रवृत्ति सत्तापक्षले देखाइरहेको छ यसले चाहिँ नि लोकतन्त्र गणतन्त्र चाहिँ सङ्कटमा पार्यो भन्ने पनि उहाँको आरोप छ। के हो सत्य हो? वर्तमान सरकारले काम गर्न सकेन जनता जनअपेक्षा अनुसार या विपक्षीहरूको आरोप? त्यसैगरी विधेयकको बारेमा पनि चाहिँ नि विपक्षीहरूले आपत्ति जनाउनु भएको छ। सदनलाई गतिरोधमा राखेर चाहिँ नि बन्दगी बनाएर सत्तापक्षले अध्यादेशबाट सञ्चालन गर्न खोज्यो भन्ने आरोप सत्तापक्षलाई चाहिँ विपक्षीको। अब यो पाटोमा चाहिँ नि नेकपाका सांसदले के भन्छन्, सत्तापक्षले के भन्छन् त, यो पाटोमा संवाद गर्छौँ। त्यसैगरी नेकपाको बारेमा पनि संवाद गर्छौँ। नेकपाले 3 महिने वडा तहको चाहिँ नि अभियान सञ्चालन गरेको छ। यसको मकसद के हो? यदि उहाँहरूकै संवादलाई आधार मान्ने हो भने शक्तिशाली पार्टी बनाउनको लागि यो अभियान सुरुवात भएको भने उहाँहरूको चाहिँ संवाद छ। त्यसकै फलस्वरूप एमाले पूर्वतिर चाहिँ नि सुरुवातको क्रममा चाहिँ पुगिसकेको छ। आज यी वर्तमान इस्युहरूमा पनि केही संवाद गर्छु, पाटोमा संवाद गर्छु, बहस गर्नेछु। एमाले भित्रको लडाइँ फेरि पनि एमालेमा चाहिँ नि सुदूरपश्चिमका पूर्व सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी लगायत उनका छोरा भीष्मराज सुवेदीलाई सङ्गठन सदस्यबाट पनि चाहिँ नि हटाउनुको लागि, निलम्बित गर्नुको लागि सिफारिस भएको छ। एमाले भित्रको यो चरित्र, यो व्यवहारलाई चाहिँ कैयौँले प्रश्न उठाउन थालेका छन्। यसलाई कसरी यी पाटोमा संवाद गर्छौँ। अनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका सांसदलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
नमस्कार।
अब संवाद सुरुवात गरौँ। विपक्षी लगाएको आरोप। विपक्षी लगाएको आरोप के हो भने सत्ता पक्षले चाहिँ नि अध्यादेशबाट सरकार चलाउन खोज्यो। विशेष गरी चाहिँ नि विपक्षी पनि प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डको यो आरोप हो। तपाईँहरूलाई जुन खालको आरोप लागेको छ, यो सरकारले चाहिँ नि अध्यादेशबाट चाहिँ नि सरकार चलाउन खोज्यो, डरायो, राम्रो काम गर्न सकेन भने तपाईँहरूलाई आरोप चाहिँ यसलाई कसरी बुझ्ने?
अब यो झुल बाहिरको मच्छर, झुल बाहिरको लामखुट्टे भएपछि प्रचण्डलाई उहाँ हताश मनस्थितिमा हुनुहुन्छ। हामी त उहाँको स्वास्थ्य लाभको कामना गर्छौँ। बुढो मान्छे, चिडचिडाहट बढी, उहाँको ब्लड प्रेसर बढ्ने आलो छ। आगामी भविष्य प्रचण्डको पार्टीको राम्रो छैन। त्यसैले प्रचण्ड पार्टीको भविष्य खराब भविष्य र प्रचण्डको ढल्दो उमेरमा ग्याप छ। उहाँ देशलाई चाहिने मान्छे हो। कम्तीमा तपाईँ आफ्नो ब्लड प्रेसर हाई, एमालेको ईर्ष्याले आफ्नो ब्लड प्रेसर, आफ्नो रोग नबढाउनुहोस् भन्ने हामी उहाँलाई अनुरोध गर्छौँ।
तपाईँहरूले अध्यादेशबाट सरकार चलाउन खोज्नु भन्ने यो बहस,
अध्यादेश चाहिँ प्रचण्डले नै यो संविधानमा राखौँ भनेर कुनै विवाद नगरिकन एमाले काङ्ग्रेस त्यतिखेरका 601 जना सांसद सभासदहरूले सर्वसम्मति भएको कुनै बुँदा हो भनेपछि सरकारलाई छिटो छरितो रूपमा कुनै कानुन चाहियो भने त्यो प्रावधान चाहिन्छ भनेर बनेको, उहाँको समेतमा बनेको सहमतिमा सर्वसम्मतिले बनेको धारा हो। उहाँ हो।
तपाईँ सदनको सदस्य हो, जुन खालको चाहिँ संवाद बहस तपाईँहरूको बिचमा अध्यादेश हुनुपर्थ्यो, आज तपाईँहरू चाहिँ बेखबर बनाएर चाहिँ नि अध्यादेश यो सरकारले तपाईँहरू सत्तापक्षमै हुनुहुन्छ हुन त, तर यसलाई चाहिँ धेरैले के भन्न थालेका छन् भने विशेष परिस्थितिमा चाहिँ अध्यादेश ल्याउने हो, अहिले कुनै जटिलता थिएन, यो सरकारले चाहिँ सदन खोल्नु पर्थ्यो।
अब यो लोकतन्त्र भनेको जनताको शासन हो। यसको मतलब यो होइन कि 3 करोड जनता खुला मञ्चमा जम्मा भएर उनीहरूले प्रत्यक्ष शासन गर्न सक्दैनन्, होइन? त्यहाँबाट सांसद चुनिन्छन्। सांसद चुनेपछि सांसदबाट एउटा बहुमत सत्तापक्ष बन्छ, प्रतिपक्ष बन्छ। सत्तापक्ष मध्येका 25 जनाको हाम्रो क्याबिनेट बनाउने हाम्रो प्रावधान छ। उहाँ मन्त्री परिषदलाई 5 वर्ष जनताको तर्फबाट शासन सुशासन गर्ने हक अधिकार र दायित्व सबै हुन्छ।
तर विपक्षीले भनिसक्नु भएको छ यो जुन अध्यादेश तपाईँहरूले ल्याउनु भएको छ, जुन अध्यादेश आएको छ यसको कडा रूपमा विरोध गर्छौँ भन्ने चाहिँ सबै एक ठाउँमा उभिनु भएको छ, छलफल बैठक पनि उहाँहरूले गर्नुभएको छ।
अब विरोध त जुल बाहिरका मच्छरलाई कराउने छुट हुन्छ के, जति कराउँदा हुन्छ। सुन्दर सान्दर्भिकता गुमाएका साथी, गुमाएका पार्टीहरू आफ्नो विकराल भविष्य देखेर जनतालाई अनावश्यक दुःख दिइराखेका छन्, त्यति हो।
तपाईँहरू सदन चलाएर सदनबाट चाहिँ ल्याउनु किन खोज्नु भयो त्यसपछि? सदनबाट पास गर्दा झन् चाहिँ परिपक्व हुन्थ्यो होला, यो सब विधेयकहरू आउँथ्यो होला, झन्डै चाहिँ तपाईँहरूसँग 2/3 थियो, अलिअलि बाँकी थियो, धेरै त चाहिँ तपाईँहरू चाहिँ धेरै दौडधुप गर्नुपर्ने अवस्था पनि थिएन। यसका बावजुद पनि चाहिँ यो चोरबाट ल्याउनु पर्ने कारण के त उहाँहरूले भने भाषामा?
अब उहाँहरूले भन्नुभयो होला होइन, सरकारलाई आवश्यक पर्यो होइन, यो धेरै जनता बजानको विषय नै होइन के। विश्वका कुनै पनि जननिर्वाचित सरकारले आवश्यक पर्यो भने अध्यादेश ल्याउँछन्, सकियो।
त्यसो सदनको आवश्यकता के त्यसो? सदन चाहिएन अब?
सदन सदासधैँ सदन हुँदा हुँदै पनि सदन नचलेको बेला अध्यादेश हुन्छ भन्ने प्रावधान हो क्या त्यो। एउटा संसद एउटा अधिवेशन संसदको अधिवेशन सकियो, अर्को सुरु भएको छैन भने त्यो बिचमा सरकारले कुनै कानुन आवश्यक ठान्यो भने उसले ल्याएको पाएको सब्सिडी हो।
त्यो त विपक्षीले सदन चलाऊ भन्दा चाहिँ गुहार्दा गुहार्दै पनि तपाईँहरूले सदन चाहिँ नचलाउने अनि अध्यादेश चाहिँ ल्याउनु मिल्छ त भन्नु खोजेँ कि।
अब उहाँले गुहारेर उहाँले भनेर हुने कुरा होइन के। लोकतन्त्र भनेको अलिकता शासन पनि हो। हाम्रो निगाहले अलिकता त्यो 30-32 सिटबाट जितेका छन् साथीहरू होइन, त्यही गुमाउने पीडाले उहाँहरूको ब्ल्याकमेल हो। एमाले र काङ्ग्रेस एकदम हामी तिमीहरू फाटेनौ भने हामी चाहिँ जङ्गल जान्छौँ कि इन्डिया जान्छौँ कि अमेरिका जान्छौँ कि ठुला शक्ति गुहार्छौँ कि यहाँ नबसौँ कि नबसौँ भन्ने। हेर्नुहोस्, यो देश भनेको लोकतन्त्र, शान्ति र जनताको अमन चैन, जनताको शासन प्रचण्डले आफ्नो सत्ता स्वार्थसँग गाँस्नु भएको छ क्या। जब प्रचण्डले चाहिँ आफ्नो भविष्य, आफ्नो सत्ता स्वाद पाउन छोड्नुहुन्छ, उहाँ जनताले सताउनुहुन्छ। अनाहकमा 18,000 मान्छे मराउनु भयो हिजो। अहिले उमेर त्यति भए त उहाँ त्यति बदमासी गर्नुहुन्थ्यो। अहिले अब उमेर पनि छैन र भारतीय संस्थापनले यति पत्याउने वालो पनि छैन उहाँलाई। त्यसैले उहाँको धम्की भनेको त्यो हगुल्टो हुन्छ नि, हगुल्टो पानीमा डुबाएर चाहिँ छैन मात्रै हो, केही हुँदैन।
तर सदन त चल्नुपर्छ नि त, सदन नचलेको लामो समय भइसक्यो, हिउँदो अधिवेशन चलेकै छैन।
एउटा अधिवेशन सकियो भने अर्को अधिवेशन सुरु हुन 6 महिनाको अवधि चाहिन्छ संविधानले भन्छ। त्यो बिचमा 6 महिना पारेर सरकारले आफ्नो कुनो अनुकूल पारेर 1 महिनाभित्र, आधा 15 दिनभित्र पनि, 10 दिन, एक दिनभित्र, 1-2 दिन बिराएर पनि गर्न सक्छ। र 6 महिना नकट्दै होइन 5.5 महिनामा पनि गर्न सक्छ। त्यो सरकारले पाएको सब्सिडी हो। विगतमा त्यो प्रचण्डले पनि उपयोग गर्नुभएको छ। उहाँले माघ गइसकेपछि माघको मसान्ततिर अधिवेशन बोलाएको रेकर्ड छ।
तर जनताले त तपाईँलाई चाहिँ सदनमा बहस गर्नुहोस्, जनताका मुद्दा उठाउनुहोस्, कानुन बनाउनुहोस् भने पठाएको हो नि त, सदन बन्द गर्नलाई त होइन नि। यो त तपाईँले बुझ्नु पऱ्यो नि त।
अब यसको मतलब यो
तपाईँले पनि त्यसको त भत्ता खानु भएको छ नि त, सांसदको भत्ता पाउँछ नि, तपाईँले पनि पाउनुहुन्छ, तपाईँ त सदनको मान्छे, सदनको सदस्य हो।
अब त्यो सांसद सुन्नु न, सांसदको सुविधा पाएर भत्ता खान नपाएको छटपटी हो यो, के विपक्षीहरूको साथीहरूको झन् डुबाउने खेल हो उहाँहरूको। होमवर्क सरकारले अब कानुनहरू बनाउने होइन, सरकारको होमवर्कको तयारी जति भयो त्यति कानुन सरकारले जति डेलिभरी दिन सक्यो संसदले त्यति काम पाउँछ। हाम्रा कानुनहरू मलाई लाग्छ 146वटा कानुन केपी ओलीको पालामा 74 देखि 78सम्म ओली कमरेडले ओली त्यो तत्कालीन सरकारको पालामा बनेका हो। त्यसपछि यिनीहरूले बिथोलेपछि हामी कानुनहरूको बाढी ल्याउने एउटा सरकार होमवर्कमा भएको हुनाले त्यो होमवर्क नपुग्दासम्म उसले चाहिँ त्यत्तिकै भत्ता पचाउनका लागि संसद बनाउँदैन, डेलिभरी दिने क्षमता चाहिन्छ। त्यो नहेर्ने अनि उहाँहरू विज्ञापन गर्नुहुन्छ। 200 पुस 10 गतेदेखि अस्ति चाहिँ असार 17 गतेसम्म प्रचण्डले कति कानुन बनाउनु भयो देख्नुभयो? बर्बादीमा डुबाउनु भयो उहाँले देश।
अहिले जति पनि चाहिँ यो लोक संविधान कार्यान्वयनको लागि कानुनहरू जो 200-300 बनाउनु पर्ने छन् त्यो उहाँले चाहिँ बनाउनु भएन। उहाँले त के गर्नुभयो भन्दाखेरि एमाले र काङ्ग्रेस अब झगडिन्छन्, 32 सिटको जादुले काम गर्छ, म जीवनभर यी दुईलाई एमाले र काङ्ग्रेसको द्वन्द्वमा छिना दरारमा छिना चलाएर म गुजारा चलाउँछु सोच्नुभएको थियो। अब दुई ठुला दल, एउटा गृह निर्माणको लोकतन्त्र प्राप्तिको आन्दोलनमा पनि हामी हिजो सहकार्य गरेका हौँ एमाले र काङ्ग्रेसले। अहिले लोकतन्त्रलाई यी अवसरवादी चमेराहरूबाट जोगाउनुको निम्ति पनि अहिले ठुला दलले एउटा सङ्कल्प लिनुभएको छ र लिएका छन् र सत्तारूढ गठबन्धनका नायकहरू एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको बिचमा एउटा दायित्व छ। उहाँहरूले एउटा सङ्कल्प गर्नुभएको छ र इतिहासले केपी ओलीको रणनीतिक अडान र शेरबहादुर देउवाको पक्का वचनबाट केही आश गरेको छ।
तपाईँ हुँदा तर बाहिर के संवाद चलिसक्यो भने विपक्षी दलका नेताहरू चाहिँ काङ्ग्रेस कहाँ पुगिसके, अब यो सरकार चाहिँ धेरै चाहिँ चल्दैन, तपाईँलाई हामी प्रधानमन्त्री बनाउँछौँ भनेर चाहिँ पुग्यो भने समाचार त बाहिर आउनु थाल्यो त, यो सरकार चाहिँ ढल्दैछ भने पनि संवाद त हुन थाल्यो।
त्यो त अब प्रचण्ड सिमसिम पानी सिमसिम पानी रहेछौ बेमानी, प्रचण्डलाई सबैभन्दा चेतेको काङ्ग्रेसले छ। यो राम्रो बोर्डिङमा गएको विद्यार्थी अनि अर्का चाहिँ आमा बाउलाई ढाँटेर हिजो फोन नलाग्ने जमानामा यहाँ बुढानीलकण्ठको पढ्न भर्ना गरेको विद्यार्थी त्यहाँबाट भागेर यहाँ भाँडा माझ्ने, तर गाउँमा चाहिँ बाउलाई वर्षको एकपल्ट चिठी के पठाउने भन्दाखेरि म त बुढानीलकण्ठै पढेको छु, फर्स्ट आएँ भनेर ढाँड्ने सोझो बाउले। प्रचण्डले त्यसरी नै ढाँड्नुभयो। अटल बिहारी वाजपेयीदेखि लिएर नरेन्द्र मोदीको पालासम्म उहाँले मनमोहन सिंहको पालासम्म भारतको गोजीमा बसेर नेपाल अर्को सिक्किम बनाउँछु भन्ने भाका कसमसहित उहाँले नोएडामा खाना खानुभयो। त्यस्तो मान्छेलाई गिरिजाबाबुले बोर्डिङमा पर्या छोरा एका छोरो भाँडामा माझ्न गए जस्तोको हालतको प्रचण्डलाई बेहोरेर पर्या म बेहोर्ला भनेर विश्व समुदाय र जनसमुदायलाई कन्भिन्स गरेर गिरिजाबाबु मात्रै नभइदिएको भएर त्यतिखेर एमाले साथ नदिएको भए प्रचण्डको हालत प्रभाकरण, बिन लादेन र सद्दाम हुसेनको जस्तो हुने हालत थियो। उहाँको हरकत त्यस्तो थियो, एक देश विरुद्ध अर्को देशमा गएर त्यत्रो साजिस गर्नु भनेको नेपाल जस्तो ठुलो छाती भएको देश हुनाले उहाँले माफ पाउनुभएको हो। नत्र उहाँको जनयुद्ध भनेको बादल र वैद्यले नेपालमा नुवागाउँमा गरेर रुकुम रोल्पामा गरेको जनयुद्ध थियो। प्रचण्डको चाहिँ इन्डियामा बसेको गद्दारी थियो। त्यस्तो गद्दारी गरेको मान्छेलाई पनि हामीले चाहिँ मूलधारमा ल्याएर गिरिजाबाबुले ल्याउनु भयो, तर चाहिँ पछि धोका दिनुभयो, उहाँले राष्ट्रपतिमा धोका दिनुभयो। त्यसपछि 70मा सुशील कोइरालालाई ओलीको टिर्थ देखाले होइन, कोइराला बन्धुदेखि उहाँ रिसाउनु भएको थियो। गिरिजालाई 65मा ठुक्नुभयो, सुशील कोइरालालाई उहाँले 70मा ठुक्नुभयो। त्यसपछि 72मा ओलीसँग टाँसिनुभयो, एक वर्ष नपुग्दै ओलीलाई पछाडिबाट छुरा हान्नुभयो। त्यसपछि आएर 74मा फेरि पार्टी सिद्धिने जस्तो भयो, असारमा मतपत्र च्यात्नुभयो, तर फेरि कार्तिक चाहिँ फेरि ओलीसँग टाँसिनुभयो। त्यसपछि अझ एमालेका बासमतीमा हाम्रो कनिका मिसाएर 40% झार्नुभयो सबै कुरा, मुख्यमन्त्रीदेखि लिएर केन्द्रका सरकारका मन्त्री लिएर सब झारेपछि त्यसपछि त्यतिखेर एक वर्षसम्म ओलीबाट लिँदासम्म झलनाथ र प्रचण्डलाई के अरे झलनाथ र माधव नेपाल र झलनाथलाई सम्झिनु भएन उहाँले। जब 40% सारा मन्त्री, मुख्यमन्त्री, प्रदेश प्रमुख, प्रदेशका मन्त्री, केन्द्रका मन्त्री 40% झारिसकेपछि उहाँलाई अझ फेरि सबैलाई समेट्ने सकेनन् भन्ने ओलीमाथि लान्छना लगाएर प्रचण्ड माधव र झलनाथलाई वामदेवलाई अर्को कटप्पा बनाएर ठुङ्नुभयो, त्यो र दुई तिहाई खानुभयो, सिद्ध्याउनु भयो। त्यसपछि लाज पचाएर देउबा कहाँ जानुभयो, जबकि काङ्ग्रेसलाई चाहिँ 69 74मा त 23 सिटमा झारिदिएको हो नि त प्रचण्डले ओलीसँग मिलेर।
थप प्रश्न पारिदिनु होला, बाहिर संवाद के आएको छ भने
अब सुन्नुहोस्, अब सुन्नुहोस् न, त्यसपछि अझ त्यहाँ धोका दिनुभयो, देउबालाई 23 सिटमा झार्नुभयो, लाज मानेर देउबालाई प्रधानमन्त्री बनाउनु भयो। अझ चाहिँ काङ्ग्रेससँग मिलेर अलिकति उहाँले सलाइन पानी लिएर अझ पार्टी बचाउनु भयो, 32 सिटसम्म बचाउनु भयो। अझ लाज पचाएर बालकोट जानुभयो पुस 10 गते 79को, अझ फागुनको नबित्तै अझ बुढानीलकण्ठ पुग्नुभयो। त्यसैले नेपालमा यति चाहिँ दुष्ट्याइ, यति फटाइ, तीन जनावर छक्क परेका छन् प्रचण्डदेखि। एक सुमसुमाएर सिद्ध्याउनु भयो, बुवासो छक्क परेको छ। एक त्यो सानो भएर पनि ठुलासँग हाल काल गर्ने एउटा हुने ब्याजर भन्ने हुन्छ, त्यो पनि छक्क परेको छ।
त्यो हुने ब्याजर हुने को त नि त्यसो?
हुने ब्याजर भनेको एउटा जनावर हुन्छ, सानो हुन्छ, तर चाहिँ ऊ बाघ भालुसँग चाहिँ प्रचण्डले त्यो गरेको अभ्यास, सुमसुमाएर सिद्ध्याउने अभ्यास, स्यालको जस्तो फटाइ, त्यसपछि आएर हनी ब्याजरको जस्तो सानो भए पनि ठुलासँग पन्जा लिने, त्यो खेलबाट एमाले र काङ्ग्रेस वाक्क दिक्क भएर उहाँलाई चाहिँ कसैले भेट्दैमा उहाँलाई साँचो मान्नेवाला छैनन्।
त्यो सङ्केत कसलाई गर्नु खोज्यो भन्नुहुन्छ?
किन भन्दाखेरि उनले दिएका धोकाको चाङ शेरबहादुर देउवाले ओलीभन्दा बढी बुझ्नुभएको छ।
त्यो त यो बाहिरको कुरा के ठ्याक्कै प्रश्न पार्नु होला, जुन खालको चाहिँ रविको पार्टी लगायत प्रचण्ड लगायतका विपक्षी दलहरू अब चाहिँ देउबा तपाईँ बन्नुहोस् प्रधानमन्त्री, केपीको अराजकता अति बढ्यो, अधिनायकतावादी अति बढ्यो, तपाईँले प्रधानमन्त्री भइदिनु पऱ्यो भने चाहिँ नि बुढानीलकण्ठ पुग्यो भने संवाद बाहिरको छ, यो सुनिया मात्र संवाद, यो सत्य के हो?
त्यो जान सक्छन्, जान स्वतन्त्र छन्, तर उहाँहरूको
त्यसो तपाईँहरू टुटमा हो अहिले,
विगत धेरै पुग्दछ। प्रचण्डको विगतको ठगी हेर्दाखेरि प्रचण्डको बोली अब 10 वर्ष बिक्री भनेपछि मलाई कानमा धागो लाउनु दिनु होला, प्रचण्डको बोली बिक्री हुँदैन। अब यति ठगे गिरिजाबाबुलाई राष्ट्रपति दिनुपर्छ नि। अहिले त भन्छन् मैले मेरो गल्ती भयो, होइन, जानी बुझी उहाँले सत्ता कब्जा गर्ने नियतले केपी ओलीलाई झापामा चुनाव हराउनु भयो, शिविरबाट बाहिर लडाकु ल्याएर जुत्ता चोरलाई पनि जिताउनु भयो।
त्यसो यो गठबन्धन टुट्दैन यसरी बुझौँ।
हो, अनि अर्को जानी बुझी गिरिजाबाबुलाई राष्ट्रपति नबनाएको हो भारतको निर्देशनमा। किन भन्दाखेरि संविधान बन्यो भने त देश बच्छ। उहाँको प्रचण्डको लक्ष्य त के थियो भन्दाखेरि 70को संविधान सभा पनि फेल गराउने, 64को पनि गराउने। संविधान बनाउने भए त प्रचण्ड आफू बहुमत भए बेला सबैलाई समेटेर ल गिरिजाबाबु तपाईँ राष्ट्रपति हुनुहोस्। माधवको हालत त्यस बेला नाजुक थियो, गिरिजा राष्ट्रपति हुने भए प्रचण्ड माधव त खानाका काल हुन्, उनको स्वाभिमान छैन, उपराष्ट्रपति पनि खान्थे माधव नेपाल, हारेका थिए चुनाव। तर एमाले र काङ्ग्रेस दुःख पाउँथ्यो होला, नो एमाले र पार्टी काङ्ग्रेस पार्टी सिद्धिन्थ्यो होला, तर प्रचण्डले देश बनाउँथे इमान भइदिएको भए। ल तपाईँ दुईजना राष्ट्रपति भइदिनुहोस्, चान्सले चुनाव हार्नुभयो माधवजी, तपाईँ उपराष्ट्रपति भइदिनुहोस्, दुई दुईजना उप प्रधानमन्त्री दिनुहोस् भनिदिएको भए प्रचण्डको एमाले र काङ्ग्रेस त खन्चुवा पार्टी ठानिन्थे, एमाले र काङ्ग्रेस त सिद्धिन्थे, तर प्रचण्डले देश बनाउन सक्थे इमान भएको भए। दुई पार्टी रहनु नरहनु अर्थ छैन, देश बन्नुपर्छ। तर प्रचण्डले त्यो सुनकुखुरीको गला हेर्ने एउटा मान्छे हुन्छ कि प्रत्येक दिन अन्डा फाल्दो रहेछ सुनकुखुरी, अनि त्यो खोज्नुभन्दा 50-60 होला भनेर काट्दाखेरि त भित्र केही छैन। एमाले र काङ्ग्रेस चाहिँ प्रचण्डका सुनकुखुरी थिए, उनले पालै पालो यिनका गला रेटे। गिरिजाबाबुको चाहिँ त्यहाँदेखि हुन त गिरिजाबाबु आफै आफ्नै बलबुताले 5 चोटि प्रधानमन्त्री भएको व्यक्ति, प्रचण्डको राष्ट्रपति नपाए त नभई हुने त थिएन नि। तर प्रचण्ड एउटा इमानको परीक्षामा फेल भयो क्या त्यसमा। त्यसपछि माधव प्रधानमन्त्री हुनुभयो। एक वर्षमा सेनापति सत्ता कब्जा, सेनापति काण्ड होइन कि प्रचण्डको सत्ता कब्जा, प्रचण्डको कोत पर्व हो त्यो। चान्सले सिङ्गो चाहिँ पिएसओ सिङ्गो चाहिँ आर्मीका जर्नलहरूले एगुटै चाहिँ बहालवालो रुङमाङ्ग कटवाललाई सेनापति हामी छोड्दैनौँ भनेर मात्रै हो। आधा पिर्तना चाहिँ कुलबहादुर खड्कासँग, आधा चाहिँ कटवालसँग भइदिएको भए त 21औँ शताब्दीको कोतपर्व हुन्थ्यो त सेना। यी महामूर्खले त्यति देशलाई त्यस्तो चाहिँ भड्खालोमा चाकिसकेका हुन् सत्ता कब्जा गर्ने लोभले। तर सेना नफाटेर मात्रै यिनले उल्टा प्रचण्डको सरकारले पिण्ड खायो। अझ त्यहाँ धोका, दुई दुईवटा प्रधान न्यायाधीशलाई महाभियोग ल्याउने नचुकेको पनि देउबै के अरे प्रचण्डै पर्छन्। देउबा जस्तो सोझो मान्छेलाई त्यस्तो काममा उहाँले प्रयोग गर्नुभयो। सेनापति काण्डमा एमालेलाई फसाउनु भयो। कुन जुनसुकै हरकत हुन्छ त्यसमा प्रचण्डको हात हुन्छ। त्यसो भएको हुनाले ओली सिद्ध्याउनु भयो, ओलीको दुई दुई सरकार डाल्नुभयो उहाँले, दुई तिहाई खानुभयो। यो सब नङ्ग नाच के हो भन्दाखेरि देशलाई अर्को सिक्किम बनाउन प्रचण्डमाथि 72सम्म एस जयशङ्कर किन आउनुभयो तपाईँलाई थाहा छ? त्यहाँ भात खाएको चाहिँ असुल गर्न आउनुभएको हो। प्रचण्डमाथिको लगानी सिक्किममा पनि संविधान सभाको बाँसुरी फुक्न लगाइएको थियो लेन्डुप दोर्जे मार्फत। तर लेन्डुप दोर्जेले 2/3 हुँदाहुँदै पनि देशको रक्षा गर्न सकेन भनेर भारतीय सेना बोलाए। 72को नाकाबन्दी यथार्थमा 1972को त्यो सिक्किमतिरको चाहिँ सिक्किम काण्डको एउटा असफल अभ्यास थियो। 57 वर्षपछि प्रचण्डका कारणले बाबुराम र प्रचण्डलाई जेएनयु र नोएडामा भात खाएको थियो, असुल गर्न आउनुभएको थियो र नेपाललाई अर्को सिक्किम बनाउन सकेनौँ भन्ने इन्दिरा गान्धीदेखिको सपना फेल भएको हुनाले भारत त्यतिखेर लगभग पागल भएर यहाँ नाकाबन्दीदेखि लिएर चाहिँ सीमामा तनावदेखि लिएर टिकापुर काण्डसम्मका हरकत उत्रियो
अब यो सरकारको बारेमा कुरा गरौँ। सरकारको बारेमा थोरै कुरा जोडिहालेँ। अहिले विपक्षीहरूले पनि सामूहिक सभा गरेर यो सरकारले काम गर्न सकेन जनताको अपेक्षा अनुसार।
हो। त्यो यिनीहरूको मकसद त्यो सुन्नु न, टिकापुर काण्डतिर जातीय विद्वेष, क्षेत्रीय विद्वेष, अराजकता, संविधानहीनता जस्ता थिला देशलाई थिला थिला पारेर देशलाई अन्तै बुझाउने थियो। यो त सिक्किमभन्दा के अरे युक्रेनभन्दा पहिला प्रचण्डलाई नेपाल सिद्ध्याउन प्रयोग गरिएको थियो। हामीले देश बचाएका छौँ। अब देउवा र ओली, एमाले र काङ्ग्रेसको छिद्रले चाहिँ देश बचाउने एउटा सही दिशामा डिस्टर्ब भएको थियो यिनीहरूको। अहिले चाहिँ ओलीलाई किन बोलाइएको छैन भन्दाखेरि देउवा र ओली मिले, यो देश भनेको एमाले र काङ्ग्रेस रहलान् नरहलान्, मेरो आफ्नै अध्ययन छ है। फेरि 7 सालदेखि 17 सालसम्म बीपी र महेन्द्र पनि मिल्नु पर्थ्यो, तर यो फटाउने अरू नै शक्ति थिए। त्यो फटाइबाट विदेशले हस्तक्षेपले जित्यो, नेपालले हार्यो। 48 सालको चुनावमा दुईटा जिउँदा नेता हुन् जगैरहेका बलिया नेता, एक गिरिजाबाबु बहुमतको 114 सिटको प्रधानमन्त्री, एउटा एमालेको शक्तिशाली महासचिव मदन भण्डारी। 17 सालमा सम्म महेन्द्र र बीपी पनि मिल्नु पर्थ्यो। 48देखि 50 सालसम्म मदन र जीपी पनि मिल्नु पर्थ्यो। र त्यसपछि चाहिँ दरबार हत्याकाण्डपछि ज्ञानेन्द्र र जीपी पनि मिल्न सक्नु पर्थ्यो। किन भन्दाखेरि नि 18,000 अनागमा मारिने थिएन र विदेशीले यति खेल्न पाउँदैन थिए। त्यसपछि 62-63को परिवर्तनपछि प्रचण्ड र जीपी, प्रचण्ड र गिरिजाप्रसाद पनि मिल्न सक्नु पर्थ्यो। तर प्रचण्डले विदेशीलाई ठाउँ दिए जानी जानी। 70मा जो सुशील कोइराला र केपीको एकता थियो नि, त्यो चाहिँ लामो समयसम्म जानु पर्थ्यो। त्यही बेला पनि सुशील कोइरालालाई उचाल्ने एउटा शक्ति थियो। र 74मा प्रचण्ड र केपीको जो भेट भएको थियो त्यो पनि छुट्नु हुँदैन थियो। तर एउटा शक्तिले प्रचण्डलाई उचाल्यो। इन्डियामा मोदीको आँगनमा गएर 2 वर्ष आलो पालो छ, दिए दिए नत्र केही गर्छु भनेर उतिखेरै बाघा कसम गरेर खाएर आए प्रचण्ड। ओली सिद्ध्याउन सुपारी बुझेर आए प्रचण्ड। नेपाली राजनीतिको कटप्पा हुन् प्रचण्ड। अहिले अन्तिममा देउवा र केपी बिचको जो एकता छ कि यो देश रहँदैन, देश सिद्ध्याउनेवालाले प्रचण्ड र केपीलाई भाँड्नेवाला छ। तर हामी देशभक्तहरूले बल्ल भो भेट खोली दिलपेट, एमाले र काङ्ग्रेसले खोली दिलपेट गरेर हामीले चाहिँ केन्द्रदेखि ए कहाँ एमाले चाहिँ काङ्ग्रेसले पीडा गरेका छन्, कहाँ काङ्ग्रेसले एमाले पीडेका छन्, त्यो पनि एउटा 753 सरकारमा जहाँ जहाँ एमाले र काङ्ग्रेसले दिएका छ त्यो तल वडा तहबाट समीक्षा हुनुपर्छ। यो खानपिनको लागि होइन, यो मातृभूमिको जीर्णोद्धार गर्नको निम्ति। मेसी र रोनाल्डो, सुन्नु न, मेसी र रोनाल्डो फुटबल मैदानमा उनको स्वस्थ प्रतिस्पर्धा हुनसक्छ, तर बसका पकेट मारा, प्लेनका पकेट मारा भाषणको त उनीहरू सहकार्य हुन्छ नि।
त्यसो भए यो गठबन्धनको विकल्प छैन। त्यसो यसको विकल्प छैन, यो गठबन्धनको विकल्प अहिले छैन।
हो त्यही हो। एमाले र काङ्ग्रेसमा रोनाल्डो र मेसी जस्ता हुन्।
तर यो गठबन्धनले पनि निकास दिन सकेन भन्ने प्रश्न हो नि त तपाईँहरूलाई।
फुटबल मैदानमा भिड्छन्, तर फुटबलको विकास, फुटबलका चुनौती, फुटबलमा कहीँ आतङ्ककारी हमला भयो अरे हो, त्यो बचाउनलाई फुटबल मैत्री वातावरण बनाउन निम्ति सहकार्य हुन्छ।
सँगै मिलेर काम गर्छ भने तपाईँको। त्यही त तपाईँहरूले बोलेको संवाद असार 28 गते बनेको सरकार, तपाईँहरूले 17 गते गरेको सम्झौता अब अति भयो।
हो,
अन्त हामी दुईवटा ठुला पार्टी हौँ, एउटा चाहिँ सत्तामा रहनुपर्छ, एउटा विपक्षी बन्नुपर्छ भन्ने सिद्धान्त तोडेर पनि तपाईँहरू चाहिँ सँगै मिलेर त आउनुभयो। अब देशलाई चाहिँ शान्ति चाहियो, विकास चाहियो, आर्थिक क्रान्ति आयो।
सिद्धान्त तोडेर होइन, कहीँ पनि सिद्धान्त तोडेर भन्ने हुँदैन। देश सुन्नु न, तपाईँले दोस्रो विश्वयुद्धमा रुजवेल्ट के अरे उहाँको चर्चिल, विन्स्टन चर्चिलले के भन्नुभएको थियो भन्दाखेरि बेलायती संसदमा हामी युद्धमा छौँ, सत्ता पक्ष र प्रतिपक्ष छैन, एकै बेलायत एक छ भने जस्तै सङ्कटको बेला देश संसद एक हुन्छ।
सामान्य हिसाबले हेर्दाखेरि भने एउटा चाहिँ प्रतिपक्षमा, एउटा चाहिँ सत्तामा बस्नुपर्छ नि त।
यहाँ त प्रचण्ड र चाहिँ रविले पनि यो पार्टीमा आफ्ना आफ्ना सिट सङ्ख्याको आधारमा 15% 9% कति हुन्छ, 25 जनामा 4-5वटा मन्त्री लिएर आउनुपर्ने अवस्था छ। देश थिला थिला भइसक्यो। यो घृणाको राजनीति, प्रचण्डको घृणाको राजनीति, प्रचण्डको कालो मन र रविको कालो धनले सिर्जेको सङ्कटबाट यो विष महादेव एमाले र काङ्ग्रेस त अहिले चाहिँ के छन् भन्दाखेरि यो सम्बन्ध मन्थनबाट विष उब्जेको छ। त्यो कसले नै भन्दाखेरि एमाले नीलकण्ठ महादेव, रविवाला र प्रचण्डवालाको गालीदेखि गोली हामीले चाहिँ नीलकण्ठ महादेव भएर सहनु परेको छ। देश बनाउनु छ यो विष।
त्यसो बिग्रिने दुईटा पार्टी हुन्, रविको पार्टी र प्रचण्डको पार्टी।
अब त्यो त अब हेर्नुहोस्, यो बाईमिस्टेक हिरो कहिलेकाहीँ चाहिँ 70 74को चुनावमा, 70को चुनावमा कस्तो आयो भन्दाखेरि त्यत्तिकै एक बोट गाई एक बोट भाइ भनेर एमाले र काङ्ग्रेसको भोट 20, 20, 25 सिट राप्रपालाई हुने गरिकन खसे।
राष्ट्र पनि त्यस्तै भनौँ, यसरी बुझौँ,
कहिलेकाहीँ रासोपा पनि त्यो कहिलेकाहीँ एक आउँछ त्यस्तो 64का माओवादी, 70का घन्टी, के अरे 70का गाई, 79का घन्टी, मेड इन चाइना, आज छ भोलि छैन, हेरिराख्नु होला।
राष्ट्र पनि त्यस्तै हो। तपाईँहरूमाथिको अब्बा फैलायो भन्ने तपाईँहरूको बुझाइ हो।
अब यो जेठमा के अरे भदौमा चाहिँ खहरे बढेछ हेर्नुहोस्। कर्णालीले भनेछ अब तिमी त म त बराबर भइसक्यौ होइन, हाम्रो यो आर्थिक हैसियत बराबर छ, अब तिमी छोरी जाऊ मलाई भनेछ। अनि कर्णालीले के भनेछ भन्दाखेरि अरू त ठिकै हो बाबु, जेठ डोली लिएर चाहिँ माघमा आउनु भनेछ। अब माघमा त खहरे छैन, यो त्यस्तै हो नि, यिनलाई माघ आउनु भन्नुपर्ने भएको छ कि यो भदौका खहरेहरूलाई राम्रो हिसाब यो 79 भदौ हो भने 84 चाहिँ माघ हो, बिचरालाई बिजोग हुन्छ।
अब 84मा त्यसो यिनीहरूको खासै तपाईँलाई डर छैन, तरास छैन।
नै डर तरास छैन, म चाहिँ चिन्ता छ। हामी उहाँहरूको प्रतिको दायित्व हो। भोलि आउँदा यिनीहरूलाई सिद्ध्याए भन्ने छन्, हामी उहाँ सुध्रिनु पर्थ्यो के। एमाले भनेको त सुधारगिरी हो के। प्रचण्ड र रविको पार्टीलाई हामी सुधार्ने चाहिँ दौडमा थियौँ, उहाँ बिहानदेखि बेलुका हाम्रो गाल गरेर लगाउनुहुन्छ हाम्रो प्रति। एमालेसँग लाग्यो भने त सुध्रिन्छन् साथीहरू, एमालेसँग लाग्यो भने जो पनि हरेकका ग्रह दशा टर्छ। सिद्धिएका राजालाई सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, एमाले भनेको यस्तो पार्टी हो कि एमालेसँग मिल्ने देशको सिरानी हुन्छ, एमालेसँग नमिल्ने खरानी हुन्छ।
तपाईँ भन्दा तपाईँको पार्टीमाथि त यति आरोप लागेको छ अहिले वर्तमान हेर्ने हो भने म थोरै प्रश्न पार्छु।
सिद्धिएको राजतन्त्र सुन्नु न, त्यो त उहाँतिर नजानु न।
भीमरावल हुन्छ भनौँ न, भीमरावल हुन्छ भनौँ न।
46मा राजतन्त्र सिद्धिएको थियो, तर एमालेसँग मिल्दासम्म 62सम्म शिरमै थियो, विमान गर्यो 61मा माघ 19मा।
तपाईँ यति प्रशंसा पार्टीको गर्दै हुन्छ, तर अहिले तपाईँलाई आरोप के छ भने अध्यादेश लगायत अहिले एमालेको सरकारले प्रतिशोधपूर्ण काम गरिरहेको छ भने
अब सुन्नुहोस् गिर्जा बाबु, काङ्ग्रेस माओवादी एमालेसँग मिल्नेवाला शेर हुन्छन्, नमिल्नेवाला बिराला हुन्छन्।
त्यो त अरूसँग प्रतिशोध साध्छ एमाले भन्ने त संवाद त चलिरहेछ त अहिले। आफ्ना मान्छेलाई जोगाएर अरूका मान्छेमाथि चाहिँ प्रहार गर्यो भने त बहस त चलिरहेछ त अहिले।
कहाँको कुन कुन सवालमा?
सहकारी प्रकरण लगायत विभिन्न चाहिँ प्रकरण अध्यादेश पनि आफ्नो अनुकूल चाहिँ ल्याउनुको लागि चाहिँ यो अध्यादेश ल्याइएको, आफ्नो मान्छेलाई चाहिँ छुट दिनुको लागि, जग्गा चाहिँ वितरण गर्नुको लागि ल्याएको भने तपाईँहरूमाथि आरोप त छ त।
अब हामी हाम्रो ढोरपाटनको मेयर अनि त्यसपछि आएर टोपबहादुर रायमाझी, विजय गच्छदार, खुमबहादुर खड्का, गोविन्दराज जोशी, एमाले र काङ्ग्रेसका मान्छेलाई छोडेको छ त अदालतले, अख्तियारले। हामी त शक्ति शक्ति आरोप लगाउँछन् ती, त्यो झुल बाहिरका मच्छर के भन्छन् थाहा छैन।
त्यसो यो आरोप किन हो तपाईँहरूमाथि?
नेपालमा शक्ति पृथकीकरणको सिद्धान्त छ। ओली र मनमोहनको सरकार आफै होइन, सुन्नु न मेरो सुन्नु, ओली र मनमोहनका सुन्नु न सुन्नु भने
तपाईँहरूको कारणले गर्दाखेरि अदालतमा चाहिँ नि अधिवक्तामाथि प्रहार भयो, कुटपिट भयो, किनकि तपाईँहरूलाई चाहिँ के आरोप लागेको छ भने यो न्यायालयभित्र पनि काङ्ग्रेस एमालेकै मान्छेहरू छन् भने चाहिँ तपाईँहरूलाई आरोप हुँदाखेरि अहिले चाहिँ नि विपक्षीमा चाहिँ बहस गर्नुको लागि उहाँहरूमाथि कुटपिट भयो।
त्यही त सुन्नु, अब छोडिदिनु। जस हामी अदालत शक्ति पृथकीकरणको सिद्धान्त मान्छौँ। एमाले आफ्नै मनमोहन र चाहिँ केपी ओलीका दुई दुई सरकार अदालतकै कारणले विस्थापित भएका छन्।
तर वरिष्ठ अधिवक्तामाथि चाहिँ दुर्व्यवहार भयो भने त तपाईँले हेर्नु भएन, देख्नु भएन?
त्यो त अब उद्दण्डताले प्रचण्डलाई यति चाँडै प्रचण्डको पार्टीले पिण्ड खानुको कारण वाइसिएलको उद्दण्डता हो भने अब रविको पार्टीलाई पिण्ड दिएका हुन् अस्ति, त्यो जसले चाहिँ दिनेश त्रिपाठीलाई हमला गरे नि, यथार्थमा रविको पार्टीको लागि उनले च्यान खनेका हुन्। जब उद्दण्डता देखिन्छ नि, जनताले हिसाब किताब गर्छ। यो कहिल्यै नभएको चाहिँ एउटा हरकत रविका सुन्ड मुसुन्डहरूले गरेका छन्।
तपाईँले भन्नु खोजेको त्यसो यो नै चाहिँ रविको पार्टीको चाहिँ नि उनगति हो।
नै केही नगरे पनि अब यो रविको पार्टी प्रचण्डको बारेमा नसोधिदिनुहोस् भने यी कुहिएका चाहिँ फल आफै झर्नेवाला छन्। मलाई अबजस दिने काम नगर्नु न प्रश्न सोधेर।
त्यसो यो सरकारले राम्रो काम गरिरहेछ, जनअपेक्षा अनुसार काम गरिरहेछ,
जनअपेक्षा त युवाहरूका आकाङ्क्षा चुलिएका छन् होइन। हामीले सबै जनताको चाहना पुरा गर्न नसकेको साँचो हो फेरि होइन।
यो स्वीकार्नुहुन्छ तपाईँहरू?
अब मन्त्रीहरूले आफ्नो निर्वाचन क्षेत्रको होइन कि हामी राष्ट्रिय पार्टीका नेता हौँ। आउँदो बजेट, यो बजेट त ओनरसिप मात्रै एमाले र काङ्ग्रेसको हो, यथार्थमा वर्षमान पुनको बजेट हो। यसमा धेरै 80% उनले लथङ पथङ गरेका छन्।
टालटुल तपाईँको भाषामा।
अब त्यो प्रतिस्थापन विधेयकले पनि धेरै 80%भन्दा 20-30%भन्दा तल तोडमोड गर्न पाउँदैन हेर्नुहोस्। त्यसो भएको हुनाले आउँदो बजेट वास्तवमै यी राष्ट्रिय पार्टीहरू वास्तवमै देश बनाउन समर्पित छन् भनेर मन्त्रीहरू केन्द्रित हुनुपर्छ। यो बाँडीचुँडी खानको लागि एकता होइन, देश बनाउनुको लागि हो। देश बन्छ र युवा पुस्तालाई हामी आशावादी बनाउँदै, अराजक होइन आशावादी, मान्छे विश्वासले धैर्यले बन्छ, मेहनतले बन्छ। युवाहरूलाई चाहिँ आशावादी र मेहनती बनाउन यो सरकार कटिबद्ध छ।
त्यसो भए वर्तमान सरकारले पनि त्यति अपेक्षा, जनता अपेक्षा गरे अनुसार काम त गर्न सकेको छैन, तपाईँहरूको बुझाइ यही हो।
अब बजेट वर्तमानको गन्ध छ होइन।
खै तपाईँहरूका मन्त्रीका चाहिँ योजना पनि खासै देखिन नि त हेर्दाखेरि त, सुनिएन नि त भन्न खोजेँ।
अनि सुन्नु न, तर पनि तपाईँले अहिले 5 खर्ब जति राजस्व जो उठ्नुपर्ने हो अनुमानभन्दा नजिक नजिकको राजस्व उठेको छ होइन। त्यसो भएको हुनाले अर्थतन्त्रका सङ्केतहरू सकारात्मक छन्। उप प्रधानमन्त्री विष्णु पौडेलले अर्थमन्त्री मन्त्रालय सम्हालेपछि प्रत्येक पटक देशको अर्थतन्त्र एउटा लयमै नै जाने गरेको छ। अहिले स्मार्ट लोन तपाईँ 5% लोनमा उद्योग मन्त्रालयले राम्रो काम गरेको सुरुवात गरेको छ। तपाईँले चाहिँ प्रारम्भिक छनौट भइसकेको छ होइन। संस्थाहरू, उद्योगहरू, प्राइभेट कम्पनीहरू, फारमहरू अहिले चाहिँ सस्तो लोनमा यसले एउटा चाहिँ युगान्तकारी हामी चाहिँ यसको प्रयोग हामी हेर्दैछौँ। किन भन्दाखेरि अनुदानभन्दा सस्तो लोन चाहिँ ऋण चाहिँ उपलब्धिपूर्ण हुनेछ। अनुदान लुटान हो।
तपाईँ राजस्व बढी उठ्यो भन्दै हुनुहुन्छ, सरकारले के भनिरहेको छ भने राजस्व कम उठेको कारणले गर्दाखेरि सरकारले ऋण गाड्नु पर्यो। अहिले हेर्ने हो भने 25 खर्ब 36 अर्ब ऋण पुगेको 6 महिनामै। यदि चाहिँ नि 2000 योभन्दा अगाडिको चाहिँ आर्थिक वर्ष हेर्ने हो भने 24 खर्बको हाराहारीमा चाहिँ ऋण थियो, अब चाहिँ त्यो बढेर 25 खर्ब नागिसकेको छ, 25 खर्ब 36 अर्बमा पुगिसकेको छ।
गत वर्षको तुलनामा यो 5 खर्ब धेरै सुधार हो।
1 खर्बभन्दा बढी चाहिँ नि ऋण तपाईँहरूले गाडिसक्नु भएको छ 6 महिनामा।
ल जति जे होस्, तपाईँ अब मान्छे उठ्ने भनेको पछिल्लो अघिल्लो 6 महिना आर्थिक वर्षको 6 महिनाभन्दा पछिल्लो आर्थिक वर्षको 6 महिनामा बढी हुने गर्छ। तर एउटा कुरा के हो भन्दाखेरि हाम्रो प्रतिकूलता होला, चुनौती हुन सक्छन्, तर हाम्रो नियत ठिक छ र हाम्रो मेहनत ठिक छ, हामी ठिक ठाउँमा छौँ र जनताको हामीप्रतिको विश्वास पनि ठिक छ।
त्यो त ऋण त बढ्दै गयो नि त भन्नुहोस्, घटेन ऋण के परिणाम देखिनु पऱ्यो कि यो संवाद यो गफ दिएर भन्दा पनि परिणाम आउनु पऱ्यो नि त।
अब यो परिणाम चाहिँ राष्ट्र निर्माण भन्ने कुरा तत्काल यो चुनाचोटपट्टि बेचे जस्तो पनि होइन। फेरि कहीँनिर चाहिँ हामीले चाहिँ धैर्य पनि गर्नुपर्छ।
धैर्य त यस्तो धैर्य त भइसक्यो, देशमा गणतन्त्र आएकै लोकतन्त्र आएकै त्यहाँदेखि 18 वर्ष पुरा भइसक्यो, फेरि पनि उस्तै उस्तै देखिन्छ हेर्दाखेरि।
अब यो हेर्नुहोस्, यो भू राजनीतिले असर पर्छ। युरोप र अमेरिका किन बने भन्दाखेरि उनले 14औं शताब्दीदेखि लिएर 19औं शताब्दीसम्म विश्व लुटेका छन्। विश्व लुटेका हुन् कि अमेरिका र युरोपले अफ्रिका, यस दक्षिण एसियादेखि लिएर चिनसम्मलाई उनले लुटेका छन्।
भारतसम्मै पुग्यो नि।
भारतसम्म लुटे, दक्षिण एसिया भने नि मैले भारत समेत भनेपछि ऊ विश्व लुटेकावालाले जापानलाई, मलेसियालाई, यता चाहिँ सिङ्गापुर, त्यहाँतिर चाहिँ डिलर बनाएर उनीहरू बनेका छन्। तर भारत र चाहिँ नेपाल, चीन जस्ता देशले आफ्नै बलबुताले, रुस जस्ता देशले रुस, अमेरिका र चाहिँ युरोपको यी बाँकी महादेशप्रतिको हेलाहोचोबाट जोगिनुपर्नेछ। र अझ त्यहीमा पनि हामी त नेपाल 3 करोड नेपालीहरू, 1 अर्ब 40 करोड इन्डियन, 1 अर्ब 40 करोड चाइनिजहरूको बिचमा हामीले स्वाभिमानपूर्ण, यो कसै अरूले बनाइदिएको देश होइन, भारतलाई त अरूले बनाइदिएको हो, बेलायतले एकता जोगाउन नसकेर बनाएका देश हुन् यिनीहरू। कुनै ठुलो साम्राज्य टुक्रिएर बनेका देश र आफ्नै बलबुताले हामीले चाहिँ तपाईँको चाहिँ अब हिजो रोमन साम्राज्य यो चाहिँ सेलुकसदेखि लिएर अलेक्जेन्डरसम्म नेपाललाई चाहिँ नेपाल त्यही बेला पनि अलेक्जेन्डर हुँदाखेरि पनि नेपाल थियो। बेलायतले विश्वभरि सूर्य अस्त नहुने साम्राज्य हुँदाखेरि पनि नेपाल स्वतन्त्र थियो। अहिले पनि हामीले चाहिँ भारत र चीनको बिचमा स्वाभिमानपूर्ण एउटा जीवन, हामीले चाहिँ देशभक्ति, लोकतन्त्र, स्वाभिमान, शान्ति र समृद्धि यो सबै चाहिँ लाई समेटेर प्रजातान्त्रिक समाजवाद र बहुदलीय जनवाद जस्ता विचारको आधारमा बढेका अगाडि देश हुन्। तर प्रचण्ड र रविका पार्टी के हुन्, कुनै विचार छैन, अनाचार। एमाले र काङ्ग्रेसलाई गाल गरेर उठे। खुला मञ्चमा जाउँ, टुँडीखेलमा प्रचण्ड, रवि, बालेनलाई मसँग निबन्धमा आउनुहोस्, बहुदलीय जनवाद किन ठिक छ भनेर म लेख्छु, तपाईँहरू बिठिक छ भनेर लेख्नु न, यो सिस्टम ढङ्गले। अर्को के हो तपाईँको विचार छैन। उहाँहरूको काम के छ भन्दाखेरि एमाले गाल गर्नु। देश वास्तवमा दिल्ली बन्छ, त्यो दिल मदन भण्डारीदेखि, मनमोहन अधिकारीदेखि, केपी ओलीसँग छ, बिपीदेखि, गिरिजाबाबुदेखि, गणेशमानदेखि, कृष्णप्रसाददेखि, सुशील कोइरालादेखि देउबासम्म छ र भोलिको अरू काङ्ग्रेसका नेताहरू आउला। अब यिनीहरूको त बिथोल्ने छ। दुई चुनाव हारेपछि त रवि र चाहिँ प्रचण्ड फेरि एक अमेरिका एक दिल्ली नगयो भने म कानमा धागो लगाउनु दिउँला, सके देश लुट्ने, नत्र चाहिँ इन्डिया र अमेरिकाको गोजीमा जाने, दुइटै
दुइटै पात्र त्यसो भए अमेरिका फर्किन्छन्। यदि देशमा चाहिँ उनीहरूको चाहिँ आफ्नो चाहिँ भनेको सोचे जस्तो चाहिँ राजनीति गर्न सकेन भने।
भएन भने एक दिल्ली जान्छन्, फेरि नोएडा चाहिँ मकान खाली हुन्छ, एउटालाई चाहिँ मुद्दा लगाए पनि अमेरिकाले माफ दिन्छ, फेरि बोलाउँछ। यस्तो परिचालित राजनीति जनताले रिजेक्ट गरेको छ।
अब अर्को पाटोमा एउटा महत्त्वपूर्ण विषय जोडिहालौँ। यो सरकारले चाहिँ सेरादरबारको बारेमा अनुसन्धान गर्छु भनेको थियो, यो अनुसन्धान किन गर्न सकेन यो सरकारले?
अब यो बिस्तारै हुन्छ। प्रचण्डको फोहोर धेरै धेरै चलाउनुहुन्न होइन, प्रचण्डको त्यसमा उहाँका सल्लाहकार विकेश श्रेष्ठ लगायतको हात छ। अब यो उहाँलाई नराम्रो लाग्ला होइन, तर बिस्तारै सरकार छ, सरकार दया र दण्ड बराबर भएको कुनै अङ्ग हो भने सरकार छ, दण्ड अवश्य हुन्छ। एमाले, नेपाली काङ्ग्रेसले देशलाई दण्ड नीतिको मेरुदण्डमा उभाउनु पर्ने छ। यहाँ चाहिँ अराजकता, स्वेच्छाचारिता, भ्रष्टाचार बढी भयो। यो एकता यसै गरी दुई तिहाई नजिकको यो एकता भनेको यथार्थमा दण्ड नीति, राज्य भनेको किन म चोर्न सक्थेँ, मलाई म मिठो चाहिएको छ, राम्रो चाहिएको छ, तर म किन डराएको छु भन्दाखेरि देशमा कानुन छ भन्ने डरले म बसेको छु। कोही पनि मान्छे, भीष्मले महाभारतमा भन्छन् कि युधिष्ठिरलाई अर्ती दिँदै, कोही पनि मान्छे अनुशासनमा बस्न, शासनमा बस्न चाहँदैन। राज्यको चरित्र भनेकै दण्डनीति हो।
त्यसो सेरादरबार चाहिँ नि राज्यको चाहिँ सम्पत्तिमा आउँछ,
आउँछ राज्य छ भन्नु, राज्यको मूल चरित्र भनेकै दण्डनीति हो।
त्यो भइदियो भने कसरी सेरादरबार चाहिँ राज्यकै सम्पत्ति कसरी चाहिँ कुनै व्यक्ति कुनै कम्पनीको नाममा जान्थ्यो त? कानुन भइदिएको भए कसैलाई कानुनप्रति डर थियो भने।
यो सम्झने पानी सम्किने हो। त्यसमा चाहिँ एउटा सापकोटा सोझो सचिवलाई फसाइएको देखिन्छ, शक्ति बल्लभ कि के सापकोटा होइन, अनि फसाइएको देखिन्छ। अब ललिता निवास पनि माओवादी भएदेखि नै आएको हो, प्रचण्ड बाबुराम त्यसमा दोषी छन्। अनि अरू जग्गा पनि स्वयम्भूको जग्गा, अर्को कहाँको यताको जग्गा छ, दह चोकतिरको यता जग्गा छ, जहाँ पनि देशै कब्जा हान्न गएका मान्छे केही सेटिङमा गर्नु ठुलो कुरा होइन।
तर उहाँको आरोप तपाईँलाई के थियो भने गिरिबन्धु टी स्टेट लगायतका चाहिँ यो भुटानी प्रकरणमा चाहिँ जब चाहिँ मैले प्रकरण खोल्न खोजेँ त्यसपछि मेरो सरकार ढलाइएको भने उहाँले पनि तपाईँहरूलाई आरोप लाउनु भएको छ प्रचण्डले।
अब गिरिबन्धु हिरिबन्धु केही पनि होइन। प्रचण्ड हामीले एमालेमा के अरे एमालेलाई चिन्ता के थियो भन्दाखेरि 72देखि सन् 1914देखि भारतमा मोदीमय भारत र ओलीमय नेपाल हुँदै आयो, एउटा लहर चल्यो होइन। त्यो लहरदेखि काङ्ग्रेसमा एउटा जहर के पस्यो भन्दाखेरि ओलीलाई साँच्चै रोक्न सकिन्न कि हुँदा पनि दुई तिहाईतिर गयो नेकपा, तर संयोगले यो म त नेकपा टुक्रिएको भए राम्रो हुन्छ, किन भन्दाखेरि धैर्य गरेर केही गरी 5 वर्ष ओलीलाई प्रचण्डले सघाएको भए 79 पछिका 89 90 सालसम्म 11-12 वर्ष प्रचण्ड जस्तो खराब मान्छेको हातमा नेकपा र बहुमत सहीको नेकपा जान्थ्यो र उहाँले प्रचण्डलाई ओलीलाई 5-6 वर्ष फकाइदिएको भए उहाँले चाहिँ देश पहिला एमाले निल्नुहुन्थ्यो र दुई तिहाई बहुमतको नजिकको नेकपाको बलमा पहिला काङ्ग्रेस, त्यसपछि काङ्ग्रेस हिट गरेर एउटा तानाशाहको जन्म हुने थियो। भलै उहाँले सक्कली रूप ओलीमाथि चाँडा देखाएर देशको एउटा दुर्भाग्य टर्यो। त्यसो भएको हुनाले त्यत्रो गर्न पन्छेको मान्छे अरू सानातिना ओलीको कहीँ चाहिँ हिँड्दा हिँड्दै कहीँ म साइकलमा चाहिँ छिट्टा पऱ्यो भनेपछि उहाँ चाहिँ त्यो मैलो देखाउन त उहाँ त उफ्रिहाल्नुहुन्छ, सूक्ष्म दर्शक यन्त्र लगाउनुहुन्छ। एमालेको कहाँ कहाँ चाहिँ छिट्टा परेको छ त्यो सूक्ष्म दर्शक यन्त्र देखाउनुहुन्छ। तर मान्छे पशु अर्काको फन्दामा पर्छ। प्रचण्ड आफ्नै कुकर्मको, आफ्नै बेइमान राजनीतिको, झुट राजनीतिको र एमाले प्रतिको असहिष्णु राजनीतिको फन्दामा फसिसक्नु भएको छ।
अब तपाईँको पार्टीको कुराहरू त्यसो भए तपाईँको पार्टीभित्र पनि फेरि पनि एकजना व्यक्ति भनौँ या दुईजना उनका छोरा पनि चाहिँ नि निलम्बनमा को लागि सिफारिस भएको सङ्गठनको चाहिँ सदस्यबाटै चाहिँ नि कृष्णराज सुवेदी पूर्व चाहिँ सुदूरपश्चिमका सामाजिक विकास मन्त्री पनि हुनुहुन्छ। भीमरावल भेटेकै कारणले गर्दाखेरि उनलाई चाहिँ निलम्बन गरिँदैछ भन्ने चाहिँ संवाद बाहिरिएको छ।
त्यो के हो मलाई डिटेल थाहा भएन, तर एउटा कुरा के हो भन्दाखेरि धुलो उडाउँदैमा अर्को पृथ्वी बन्दैन। नेकपाको मूलधार भनेको एमाले हो। यो एमाले विरुद्धका अलग गतिविधि भनेका त्यो धुलो उडाइरहेका छन्।
अनि कसैलाई भेट्न पनि नपाउने त भन्नु खोजे।
सुन्नु न, पृथ्वीका विरुद्ध धुलो उडाइरहेका छन् होइन।
अब उनले त स्पष्टमा के भन्नुभएको छ भने यदि मलाई कारवाही गर्यो भने म भीमरावलको चाहिँ अभियानलाई चाहिँ साथ दिन्छु,
प्रचण्ड सुन्नु न, प्रचण्ड एक, त्यसपछि सिपी, झलनाथ, वामदेव कति हुन् एमाले विरुद्ध धुलो उडाए, तर त्यो धुलो फेरि एमालेमै बसेको छ होइन।
तपाईँहरूलाई घाटा छैन, घाटा भएन।
घाटा एउटा यस्तो भयो, अब यस्ता गद्दारीका बावजुद एमाले जिउँदैछ के नेपाली जनताको अनुकम्पाले।
अनि एमाले कस्तो,
उनीहरू एमाले सिद्ध्याउन गएका हुन्।
एमालेमा कस्तो देखियो भने जो केपीको विरुद्ध छ ऊ कारवाहीमा पर्छ, कसो एकजना सदस्य पनि कारवाही पर्नु भएको छ।
सुन्नु, त्यो त त्यो साँचो हो, त्यो साँचो हो। किन भन्दाखेरि 50 सालमा मदन भण्डारीको हत्या भयो, 56मा मनमोहन अधिकारीको असामयिक डेथ भयो होइन। त्यसपछि एमाले 70देखि 71सम्म ओलीलाई चिन्न पनि एमाले कति ढिला गर्यो भन्दाखेरि 21 वर्ष लगायो। खासमा मदन भण्डारी को डेथ लगत्तै 54 सालमा एमालेको नेपालगञ्जमा महाधिवेशन थियो नि, त्यतिखेरै ओली आउनु पर्थ्यो। तर माधव र झलनाथको शक्ति ऐठेनमा 54 सालदेखि 71सम्म एमाले पस्यो। अनि यी हुतियाराहरू माधव, झलनाथ, वामदेव, प्रचण्डले 71मा ओलीले जित्नुभयो होइन, नव महाधिवेशनमा अध्यक्ष। जबकि ओलीले त 54 हार्नुभयो, करिब करिब आफू हुन सक्नु भएन नि त, 79 हार्नु, 69मा हार्नुभयो, 65मा झलनाथसँग हार्नुभयो, 3 महाधिवेशन हारेर अनि 71मा बल्ल कार्यकर्ताको बलले उहाँले जित्नुभयो। अनि अर्को महाधिवेशन नदेखेरै माधव र झलनाथ, वामदेव, प्रचण्ड यी बगौडाहरू भागे होइन। अनि अब रहेको एमाले त एक स्वर एक आँटको हुनु पऱ्यो नि त। घनश्याम रजी र भीमरावलाई यो गोकर्ण विष्ट र योगेश भट्टराईको जस्तै 20-22 वर्ष हामी माधव र झलनाथसँग लाग्यौँ होइन। त्यसपछि अब तपाईँ 1-2 वर्ष तपाईँ जे भन्नुहुन्छ, योगेशजीले मलाई भन्नुभयो कि 9-10 बुँदे जो चाहिँ एमाले र नेकपा विभाजनको टार्नको निम्ति जो 9 बुँदा आयो, 10 बुँदे एउटा सहमति आयो माधव र ओली सही मिलाउने खालको, त इन्डियाको एउटा इन्डियन एजेन्ट आएपछि माधव नेपाल त्यो सम्झौताबाट भागेको अहिले रिपोर्ट आउँदैछ, नत्र त माधवले नै त्यो 10 बुँदे लेख्न लगाएका हुन्। त्यसपछि योगेश भट्टराई मलाई भन्नुहुन्थ्यो, म त एमाले बरु फाँसी दिए पनि मेरो यो खराब मान्छेसँग लागिएछ, म चाहिँ एमालेमै बस्छु।
त्यसो भए केपी मात्रै राम्रो मान्छे, तपाईँहरू मात्रै राम्रो मान्छे, अरू सबै खराब हुन् त।
सुन्नु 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 न, उहाँको भनाइ, उहाँको महानता, योगेश भट्टराईको त्यो दिल खोलेर उहाँले मसँग भन्नुभएको छ क्या, म फाँसी दिए होस्, तर सुन्नु न, मानौ न, अब सुन्नु न, योगेश र रघुजी पन्त, गोकर्ण विष्टले जो माधव झलनासँग लामो साथ सङ्गत गरेर ओलीसँगको जो लामो टसलको दरार, उहाँहरूले पूर्णमा जुन परिपक्वता देखाउनु भयो त्यो चाहिँ परिपक्वता घनश्याम र भीम रावलमा देखिएन।
अनि तपाईँले कस्तो खालको यो संस्कार अपनाउनु तपाईँको पार्टीभित्र कसै मान्छेलाई भेट्न पनि नपाइने, अब बोल्नु पनि नपाइने, तपाईँले पाटो जोडिहाल्नुभयो। उहाँहरूमाथि पनि तपाईँहरूको चाहिँ नि भलै चाहिँ त्यो देखिने गरेर देखिए पनि
त्यसको पछाडि कृष्णराज सुवेदी यिनीहरू बेकारमा किन लाग्नु होइन?
पार्टीभित्र तपाईँहरूले चाहिँ नि 10 भाइ मध्येका जुन बाँकी हुनुभएको छ, तपाईँले भने जस्तै ती जुन पात्रहरू छन् योगेश भट्ट लगायत गोकर्ण विष्ट लगायतका मान्छेहरू, तपाईँहरूले चाहिँ नि उहाँहरूलाई पनि त्यत्तिकै चाहिँ थामेर राख्नु भएको छ, काम दिनुभएको छ तपाईँहरूले,
कसरी सचिव हुनुहुन्छ, निर्वाचित सांसद हुनुहुन्छ, सचिव हुनुहुन्छ, अनि ए बा जिम्मेवारी उहाँ पनि एक एकचोटि दुई दुईचोटि मन्त्री भइसक्नु भएको मान्छे होइन।
जिम्मेवारी खास दिनुभएको छैन भने प्रश्न त बाहिर उठिरहेछ त पार्टीभित्र।
ठुलो परिवारमा कहिलेकाहीँ बाक्लो दाल खान पाइँदैन, है, बुझ्नुभयो कि नै? त्यो तपाईँ चाहिँ छिना नचलाउनु न, उहाँहरूलाई थाहा छ।
मै भनेको कुरा होइन, त्यो त बाहिर आएको कुरा हो नि त। तपाईँको पार्टीभित्र उहाँहरूलाई अपमानित गर्नुभएको छ तपाईँहरूले,
22जना उहाँ 22जना सुन्नु न, सचिवालयमा उहाँहरू हुनुहुन्छ, सचिव हुनुहुन्छ। रघुजी पन्त र खस आर्यको 3 कोटामा 1 नम्बरमा पहिलो नम्बरमा समानुपातिक सांसद हुनुभएको छ। अनि कसरी चाहिँ अन्याय भयो?
पार्टीले जिम्मेवारी खासै दिएको छैन भनेर चाहिँ प्रश्न उठ्न थाल्यो।
खासै त्यो भन्छन्। अब यो एउटा कुरा के हो भन्दाखेरि एमाले भनेको अङ्ग्रेजी हो, सबैलाई एडजस्ट गर्ने। मार्क्स, मन्टेस्क्यू, महात्मा गान्धी, माओ सेतुङ सारैको सिद्धान्तलाई दही पथनी गरेर बनाएको बहुदलीय जनवादले हरेक प्रतिभालाई हुर्काउँछ, तर निष्ठापूर्वक लाग्नुपर्छ। लुकिङ लन्डन टकिङ टोकियो, यो एमालेका घरका माना खाएर अरूका दाना खाए जस्ता गफ गर्नुभन्दा बाहिर हुनु ठिक छ हरेकले।
अब नेतृत्वको बारेमा चाहिँ कुनै क्वेसन पनि नउठाउने, प्रश्न पनि नउठाउन पाउने हो त भन्नु खोजेँ कि।
अनि यो क्वेसन नउठाएको छ र त्यो 3 दिन अस्ति हाम्रो केन्द्रीय कमिटीमा 2 दिन त
त्यही त कोशी प्रदेशमा एकजना व्यक्ति चाहिँ तपाईँको पार्टीका सदस्य बोलेकै भरमा चाहिँ त्यो बोलेको भरमा पनि स्ट्याटस लेखेकै भरमा चाहिँ उनी पनि कारबाहीमा परे। बिन्दा पाण्डे चाहिँ बोलेकै भरमा कारबाही पर्नु भएको छ, उषा किरण चाहिँ बोलेकै भरमा कारबाही पर्नुभयो।
स्ट्याटस स्ट्याटस भनेको के हो भन्दाखेरि सुन्नु सुन्नु सुन्नु, स्ट्याटस भनेको मैले यहाँनिर तपाईँले धारे हाल लाउनु र स्ट्याटसबाट खगेन्द्र विष्टलाई मैले धारे हाल लगाएँ भन्नु एउटै हो नि, होइन?
अब हुँदा हुँदा कृष्णराज सुवेदी पनि कारबाही, उनका छोरा भीष्मराज पनि सुवेदी पनि कारबाहीमा।
त्यसैले त्यो स्ट्याटस गर्नाले पनि त्यो अप्रत्यक्ष भूगोल र गुगल एकै हो ठान्नुपर्छ, होइन? बोल्दाखेरि हामीले चाहिँ लेख्दाखेरि हामीले चाहिँ कुनै सर्वे दृश्यमा पार्टीको निष्ठा, पार्टीको मकसद, जस्तो भीमरावललाई एमाले हुँदासम्म मलाई बरु कारवाही भएको यो माधव चल्नाको पालामा कारवाही भयो कि मेरो यो समानुपातिको सांसद लैजानुहोस्, म ह्याट्टी कारवाही र बोक्छु मैले स्ट्याटसमा पनि लेखेँ भन्दा पनि भने निर्णय अगाडि त्यो भने, तर निर्णय लिइसकेपछि मैले बोक्नु पऱ्यो नि त पार्टीको निर्णय। पार्टीको निर्णय मैले खिल्ली उडाउँदै हिँड्नु मिल्छ कि त मैले एमाले छोडेँ भन्नु पऱ्यो? मेरै जस्तो निर्णय यो मेरो रुचिको निर्णय होइन है फेरि, तर यो पार्टीमा दयालले रुचि गरेका निर्णय मात्रै हुन्छन् भन्ने छैन नि।
त्यसो यसरी बुझौँ, नेकपा एमालेमा चाहिँ नि केपीमाथि कसैले प्रश्न उठायो भने त्यसको चाहिँ खैरियत छैन।
पार्टी निर्णय भनेको
अब एमालेमा कसैले प्रश्न उठाउन मिल्दैन,
अब सबै मैले प्रश्न उठाएँ त यो कार्यदल गठन मेरै अनुरोधले गर्नुभएको, तपाईँ भीमरावललाई सकभर दया गर्नुहोस्, यो नहटाउनुहोस्। शेरबहादुर देउवाले चाहिँ रामचन्द्र जस्तो कोइरालाहरूको वरिपरि मिलेर बसेर हिजो देउवाले दरदरी रहेको मान्छेलाई शेरबहादुर दाइले राष्ट्रपति बनाउनु भयो, तपाईँ यो भीमरावलाई क्षमा दिनुहोस् भनेपछि ओली कमरेडले कार्यदल गठन गर्नुभएको हो।
त्यसो भए किन पठाउनु त बाहिर?
सुन्नु न, तर भीमरावल कहाँ फस्नुभयो भन्दाखेरि एक असममा जो कार्यदल पोहोर मङ्सिर 14देखि जो एमालेको पदयात्रा थियो झुलाघाटदेखि चुवापन्जामसम्मको सातौँ दिनमा 17-18 गते 16-17 गते असम थियो। उहाँ असममा गएर बड्डाले एक माला लगाइदिए भए अर्को मोड हुन सक्थ्यो। एक अर्को उहाँले त्यो जानुभन्दा अगाडि एक स्टार्टर गर्दा हानिहाल्नुभएको छ, मैले त थाहा पाइनँ फेरि। एक अर्को अस्ति भदौमा शेरबहादुर देउबा र ओलीको त्यो गौरा पर्वको दिनमा ओली र शेरबहादुर देउबाको त्यहाँ युवाहरूले मानमर्दन गरे। मानमर्दन गर्ने युवाहरूले पनि हामी केही भन्दैनौँ, लोकतन्त्र हो, गर्न पाइन्छ। तर त्यहाँ त भीमरावले त आँखै अगाडि देख्नुभएको थियो, उहाँका पार्टी अध्यक्षका पद, प्रधानमन्त्री र भूपू प्रधानमन्त्रीका पद पर फालौँ, आफूभन्दा उमेरले वरिष्ठ पाका नेता मान्छेहरूको वृद्धहरूको अपमान भएको देखेपछि उहाँले त के गरेको बच्चाहरू भन्नुपर्छ नि त, उहाँ त दङदास, त्यो मकै फुरे जस्तो। त्यो रिसले म जस्तो मान्छे, किन भन्दाखेरि म असफल भएँ। मैले के रहेछ भन्दाखेरि शेरबहादुर देउबा लोकेन्द्र बहादुर छन्, पछि शेरबहादुर देउबा के अरे भीमबहादुर रावल सुदूरपश्चिमको एउटा नक्षत्र हो, एउटा सम्पत्ति हो, रत्न हो, मेरो प्रदेशको एउटा रत्नको मैले रक्षा गर्नुपर्छ। यद्यपि उहाँसँग हिजो पनि मेरा थुप्रै विमति थिए, भोलि पनि होलान्, तर म फेल खाएँ नि त, उहाँको तीर्थाको मुखै बाहिर ले बिगारेको हो।
अब अन्त्यमा एउटा प्रश्न, हामीसँग टाइम कम छ, एउटा मात्र प्रश्नको जवाब दिनु, त्यसमा हामी यहीँबाट टुङ्ग्याउँछौँ। यो तपाईँहरूले अभियान सुरुवात गर्नुभएको छ, जसको नाम पनि तपाईँले जरादेखि केन्द्रसम्मको अभियान पनि तपाईँले चाहिँ भन्नुभएको छ, जरा केन्द्रित अभियान भन्नुभएको छ, यसको ठ्याक्कै मकसदको उद्देश्य के हो, यहाँबाट टुङ्ग्याउँ।
ए बा सङ्गठन भनेको यस यथार्थमा यो देश कि त हिजो पृथ्वीनारायण शाहले थेगेका थिए, सानो एउटा गोर्खा राज्य होइन, यता पाल्पा बलियो राज्य थियो, उता मकवानपुर चाहिँ सम्पन्न राज्य थियो, यता काठमाडौँ राज्य थियो, यता जुम्ला थियो। तिनको बिचमा सानो राज्यलाई एउटा एक स्वर एक आँट एक योजना सपनामा हिँडाएर यी ठुल्ठुला राज्यलाई परास्त गरेर चाहिँ पृथ्वीनारायण शाहले यहाँ ल्याउनु भयो। तर उनलाई साथ दिनेवाला के भए, यति असहिष्णु भए, पृथ्वीनारायण शाह जिउँदो हुँदासम्म पाणेको ढाल बस्नेतको तरबार, बस्नेको ढाल पाणेको तरबार हुन्थ्यो। जब चाहिँ उनका ठाउँमा पृथ्वीनारायण शाहका नस्ल त हुन्, छोरा त हुन्छन्, तर हरेक छोरा बाबुै जस्तो स्वप्नद्रष्टा भन्ने हुँदैन। उनीहरू साना थिए। पछि चाहिँ त्यसपछि पाण्डेले चाहिँ थापा सिद्ध्याए, थापाले पाण्डे सिद्ध्याए, भोस्ने सिद्ध्याए, त्यसपछि थापाका भान्जा ज्वाइँहरू कुँवर आए, कुँवरहरूले सबै सिद्ध्याएर 104 वर्षसम्म दादागिरी गरे। पृथ्वीनारायण शाहको नाम बिर्सेर गोर्खालीहरूले तिनका उत्तराधिकारी भाइ भारदारका छोरा नातिहरूलाई देश लुटे, बुझ्नुभयो नि।
हस्, मैले यहीँ टुङ्गेँ, यहीँ टुङ्गेँ।
त्यस्तै त्यसपछि बल्ल 7 सालमा बिपीले र 47 सालमा 48 सालमा मदन भण्डारीले देश ठेक्न, सुन्नु न, देश ठेक्न लायकका पार्टी बनाएका छन्।
त्यसो तपाईँहरूको भनाइ के हो भने एमाले पनि यस्ता खालका मान्छे हटे।
नेपालमा 3 जना मात्रै ले को विरासत, पृथ्वीनारायण शाहले देश एकता गरे, बिपीले काङ्ग्रेस जस्तो बलियो पार्टी बनाए र मदन भण्डारीले एमाले जस्तो बलियो पार्टी बनाउनु भयो। अहिले त्यो स्पिरिटमा मदन अब पृथ्वीनारायण शाहको स्पिरिटलाई एमाले र काङ्ग्रेसले न्याय गरेका छन् र अहिले मदन र बिपीको स्पिरिटलाई केपी र शेरबहादुर देउवाले न्याय गर्नुभएको छ।
हस्, मैले यहीँ टुङ्गेँ।
शेखर कोइराला र गगन थापा जस्ता वैकल्पिक हस्तीहरू काङ्ग्रेसमा हुनुहुन्छ। एमालेमा पनि अमृत बोहरा जस्ता, तपाईँ अहिले चाहिँ गएकालाई मात्रै गिज्याउनुहुन्छ के होइन, सबै अमृत बोहरा र केपी थुप्रै विमति होलान्, तर मदन भण्डारीको सपना जपनालाई अगाडि राख्न एमाले अगाडि बढ्छ।
हस् हस्, मैले यहीँ टुङ्गेँ। हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद, बिदा हुन चाहन्छु। नमस्कार। हस् दर्शकवृन्द, आजको संवादमा विपक्षी दल लगायत सत्तापक्षले गरेको काम कारबाही र विपक्षी दलको आरोपको बाटोमा संवाद गर्ने। यो सरकारले अब जनताको हितमा काम गर्नुपर्छ। धेरै प्रश्नहरू चाहिँ सरकारमाथि उठेका छन्, सदन चल्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्ट सदनमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।